मलाई चाहिँ रुनु मन लाग्छ।
नरुनु, हामी छौँ नि। सधैँ रक्सी खाने हो, सधैँ नै।
खै म त टाढा बस्छु दिदी, खै थाहा भएन। आज फोन गरेर मलाई बिहान बोलाउनु भएको थियो अनि आएको।
आउँदाखेरि हालत त्यस्तो छ है, पुरै बियरको बोतल हातमा लिएर जे गर्न सक्नुहुन्छ गर्नु भनेर उल्टो हामीलाई धम्की दिनुहुन्छ तेज भाइले।
हजुर।
भिडियो खिच्नु भनेर भनिरहेको छु, मैले भनिरहेको छु के तपाईँहरूले खिच्नु पर्दैन, तपाईँहरूले खिच्नु, यहाँ खिच्नु के यो बियरको भिडियो होइन।
हो। मा सुत्केरी श्रीमतीको अगाडि रक्सी खाने।
रक्सी खाएर
मैले एक हप्ता भयो
एक हप्तासम्म खाना खानु भएको छैन यो बच्चा, हेर्नु त।
उतापट्टि आमाले पकाएर दिनुभएको थियो, अलिकति हिजो खाएको हो, त्यसपछि मैले खाएको छैन। त्यो हालिदिनु भएको थियो, त्यो थाहा भएन मलाई। 40,000 भन्नुहुन्थ्यो, आँखाको लेजर हाल्ने भन्ने चाहिँ पठाइदिनु भएको हो मम्मीले। तर चाहिँ उहाँले चाहिँ आँखा लेजर हालेन। मैले नि उसकै लागि भनेको नि त, आँखाको लेजर हाल्नु आफ्नै लागि हो, पछि आफ्नै लागि हुन्छ भनेर भन्यो, तर उसले बुझेन। त्यही हो, मैले चाहिँ भन्नु चाहेको थिएन, तर आज चाहिँ भनेछु। त म चाहिँ उसँग अब बस्दिनँ।
अब तपाईँ
सबैले मलाई नराम्रो भन्नुहोस्, तर म योसँग चाहिँ बस्दिनँ। उसको दिदीहरूले पनि भनेको छ, नबस, जे हुन्छ एउटा छोरा पालेर बस तिमी, त्यसलाई छोडिदेऊ भन्नुभयो। म अलग्गै बस्छु। माइत गएँ, माइत गएपछि मम्मीहरूले सबै बुवाहरूले सम्झाउनु भयो, ज्वाइँ साहब यस्तो नखानु, अब यस्तो नगर्नु, अबदेखि सुध्रिनु, अब दुईजना मिलेर गरेर खानु भन्ने उहाँले सबै माफी माग्यो। माफी मागेर चाहिँ मम्मीहरूले चाहिँ ठिकै छ नि त, अब छोरी हो, छोरीको जात अर्का घर गइसकेपछि अब घर घरै खानु बिचरा यस्तो अवस्थाको रहेछ, तैँले साथ दियो भने तँलाई नै राम्रो हुन्छ भनेर भन्नुभयो। उहाँले सम्झाएर पढाउनु भयो। जस्तो भए पनि मम्मी हुनुहुन्छ, त्यो पनि पढाउनु भयो। पढाइसकेपछि यहाँ आएर कति 1-2 महिना खाएको जस्तो गरेन, अनि 1-2 महिना सुध्रेको जस्तो गरेँ। अनि बाहिर बाहिर गर्दै खाँदै खाँदै गएँ। मैले सहेँ, त्यो पनि केही छैन। अब म आफ्नो काममा जान्थेँ, ऊ चाहिँ यहाँ घरमा आउँदाखेरि खाएर बसेको हुन्थ्यो कि, खाएर बसेको हुन्थ्यो।
जहिले पनि
कहिले भाँडै नधोइदिने आएर भाँडा धोएर खाना पकाएर खानु पर्थ्यो मैले, तर त्यही पनि मैले भनेन, ठिकै छ अब आज नसुध्रिने कुनै दिन सुध्रेला सुध्रेला भन्यो। तर बच्चा भयो, बच्चा भइसकेपछि फेरि मैले बच्चा फाल्ने पनि कोसिस गरेँ, तर मैले सकेन। बच्चा अब भइसकेपछि किन फाल्नु, सुध्रेला बच्चा भएपछि भने, तर पनि सुध्रेन। अनि तपाईँहरूले पहिला सहयोग गर्नुभयो होला त्यो थाहा भएन, दिनुभयो होला त्यो। म आएपछि चाहिँ गोपाल दाईले चाहिँ दिनुभएको थियो त्यो पैसा र मैले त्यहाँ काम गरेको पैसा ल्याएर चाहिँ सामान जोडेँ। सिलिन्डर पनि थिएन, चुल्हा केही पनि थिएन, सबै यो सामान मैले जोडेकै हो। अनि जोडेँ। अनि त्यसपछि चाहिँ सहयोग चाहिँ मम्मीले गर्नुभएको थियो, मम्मीले गर्नुभयो, मम्मीले कति सहयोग गर्नुभयो। अनि धेरै मम्मी आउनुभयो यहाँ पनि, हामीसँग भेट भयो, कुराकानी भयो, मम्मीलाई नि अलिकता सबै भयो। अनि मम्मीले के सोच्नुभयो कि बाबुको यस्तो अवस्था छ, आँखाको अपरेसन गरिदिने भनेर धेरै उहाँले नै सोच्नुभयो कि। त्यो मेरो भाइले, मैले चाहिँ भाइलाई चाहिँ बाबु चामल सकिएछ, ग्यास सकिएछ, अनि के अरे पैसा हालिदियो भनेर भाइले चाहिँ मलाई 5,000 हालिदिएन, मैले ग्यास र चामल भरेको। म चाहिँ झुट चाहिँ बोल्दिनँ। 2 दिनसम्म चाहिँ चामल र ग्यास थिएन,
मतलबै छैन है, घरमा के छ छैन, के खायो।
मतलब छैन, त्यो छैन, त्यो मतलब छैन, त्यो पनि मैले भनेको छैन। र भाइलाई अब भनेर अनि भाइले चाहिँ यस्तो यस्तो रहेछ अनि भनेर चाहिँ 5,000 उसकै हिसाबमा हालेर अनि मैले त्यो पैसा चाहिँ दियो, किनकि मैले लडेर पनि लिएँ नि त, किनकि मलाई ग्यास र चामल खान त चाहियो नि।
त्यो पैसा चाहिँ दियो नि दिन त त्यो।
तर अब मम्मी नभएपछि अब यही त हो, यस्तै जिन्दगी हुने रहेछ छोरी मान्छेको, जहाँ गए पनि सुख नहुने रहेछ।
नरुनु, हामी छौँ नि त।
अब के गर्ने भने सोचिरहेको छु।
यति बेला चाहिँ हामी तेज बिसी भाइको रुममा छौँ। सँगै तुलसा बहिनी हुनुहुन्छ, झर्ना बहिनी हुनुहुन्छ, तेज बिसी भाइको श्रीमती, छोरा र बहिनी। उहाँले चाहिँ रक्सी खाएर तुलसामाथि हातपात गर्ने, यो सुत्केरी अवस्थामा पनि खान नदिने, छोरालाई कुट्ने, अब त्यो करतुतहरू त कति धेरै छ यहाँ हामीसँग। त्यो हामीले भिडियो खिच्दै गर्दाखेरि हामी पनि गलत हुन सक्छौँ होला, तैपनि हजुरहरूले चाहिँ यदि हामीलाई अनुमति दिनुभयो भने त्यो भिडियो पनि हाल्नेछौँ हामी। अहिले चाहिँ त्यो भिडियो फ्ल्यास गर्ने छैनौँ हामीले भन्दै बहिनी हुनुहुन्छ, तुलसा हुनुहुन्छ, यहाँ दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
नमस्ते।
कति भयो तेज बि सी भाइले तपाईँलाई यसरी टर्चर गर्न थाल्नु भएको? धेरै भयो?
यो टर्चर भएको त पहिलेदेखि नै हो, बच्चा नहुँदैदेखि नै हो। तर मैले चाहिँ खुलाउन चाहेन, किनकि आफ्नो घरको कुरा चाहिँ म खुलाउन चाहन्न अनि तब खुलाएको थिएन। तर आज अति नै भयो, अब यस्तो अवस्था मलाई साह्रै हेप्यो, अनि त्यही भएर चाहिँ मैले आज खुलाएको हो।
यति धेरै कुराहरू चाहिँ कसरी लुकाएर राख्न सक्नुभयो मनमा? भनौँ न अब तपाईँमाथि अब यो अवस्थामा त तपाईँलाई कति धेरै केयरिङको आवश्यक छ, छोरालाई केयरिङको आवश्यक छ होइन। अब श्रीमानको यो कर्तुतहरू जस्तो हामी आफैले पनि कति धेरै अन्तर्वार्ता लिएर सहयोगहरू उठायौँ नि त, त्यो भएको भएर पनि यो कुराहरू आउन एकदम आवश्यक पनि छ जस्तो लाग्छ मलाई चाहिँ। किन लुकाउनु भयो यो सब कुराहरू, कसरी सहन सक्नुभयो?
मैले सोचेँ कि अब यस्तो अवस्थाको छ, अब होस् पछि नै अब बच्चा भएपछि सुध्रिन्छ होला सोचेँ मैले। उसको लागि चाहिँ मैले धेरै सोचेँ, तर उसले मेरो बारेमा सोचेन। तर त्यही भएर चाहिँ आज म खुलाउने बाध्य भएँ। त्यही कारण चाहिँ भन्दैछु। मलाई चाहिँ रुनु मन लाग्छ।
नरुनु, हामी छौँ नि। सधैँ रक्सी खाने हो, सधैँ नै?
खै म त टाढा बस्छु दिदी, खै थाहा भएन। आज फोन गरेर मलाई बिहान बोलाउनु भएको थियो अनि आएको।
आउँदाखेरि हालत त्यस्तो छ है, पुरै बियरको बोतल हातमा लिएर जे गर्न सक्नुहुन्छ गर्नु भनेर उल्टो हामीलाई धम्की दिनुहुन्छ तेज भाइले।
हजुर।
खाना पनि खानु भएको छैन होला तुलसाले,
छैन, मैले एक हप्ता गरेँ
एक हप्तासम्म खाना खानु भएको छैन यो बच्चा हेर्नु त।
नै उतापट्टि आमाले पकाएर दिनुभएको थियो, अलिकति हिजो खाएको हो, त्यसपछि मैले खाएको छैन। अस्ति उता आएर पास्टरनी आमाले पकाएर खुवाउनु भयो।
हामीलाई त सुध्रे दिदी, मैले त रक्सी खाँदिनँ, मैले त गुड खाँदा पनि यस्तो खाने होइन है भाइ भनेर कति भनेको थिएँ, हामीलाई त सुध्रे भन्नुभएको थियो। अब भित्री कुराहरू त हामीले देख्दैनौँ, सधैँ तपाईँहरूसँग भेट पनि भइराख्दैन होइन। अब यत्रो कुराहरू गोपाल हुनुहुन्थ्यो कन्ट्याक्टमा अथवा मै थिएँ, यत्रो कुराहरू पहिल्यै हामीलाई भनिदिएको भए सहन सक्नु भएन, अनि त्यसपछि भन्नुभयो।
मैले गोपाल दाइलाई त हिजो भनेको हो, तर म हजुर यसो आउन सकेन। अनि मैले गोपाल दाइलाई हिजो भनेको थिएँ, मम्मीले पनि भन्नुभयो त्यत्रो पैसा मेरो खायो, अनि के अरे पैसा खोजेर बुहारी मेरो खातामा हालिदेऊ भनेर भन्नुभयो। तर मैले सकेन। उहाँलाई हालिदिनु भएको थियो, कति हालिदिनु भएको थियो त्यो थाहा भएन मलाई। 40,000 भन्नुहुन्थ्यो। आँखाको लेजर हाल्ने भन्ने चाहिँ पठाइदिनु भएको हो, तर चाहिँ उहाँले चाहिँ आँखा लेजर हालेन। मैले नि उसकै लागि भनेको नि त, आँखाको लेजर हाल्नु आफ्नै लागि हो, पछि आफ्नै लागि हुन्छ भनेर भन्यो, तर उसले बुझेन। त्यही हो, मैले चाहिँ भन्नु चाहेको थिएन, तर आज चाहिँ भनेछु। म चाहिँ उसँग अब बस्दिनँ।
अब तपाईँ यसरी अब तेज भाइको यो कर्तुतहरू हेर्ने हो भने त रक्सी खाने आउने कुट्ने होइन, अब भनौँ न छोरालाई मोबाइलले हान्ने, तपाईँलाई कुट्ने गर्दाखेरि भोलि तपाईँको सँगै छोराको ज्यान तलमाथि पनि हुन सक्ला। यसरी बस्दै गर्दाखेरि रक्सी खाएको मान्छे हो, होसमा हुँदैन, जे पनि गर्न सक्छ नि त। अब के गर्ने त तुलसा, अब यस्तो मान्छेसँग त बस्न सकिन्न, के सोच्नु भएको छ?
म चाहिँ अब चाहिँ नबस्ने, म अलग्गै बस्ने, आफ्नो बच्चा लिएर म पाल्न सक्छु।
नबस्ने,
म आफ्नो बच्चा लिएर चाहिँ अलग्गै बस्छु। म यससँग चाहिँ म बस्दिनँ। सबैले मलाई नराम्रो भन्नुहोस्, तर म यससँग चाहिँ बस्दिनँ। उसको दिदीहरूले पनि भनेको छ, नबस, जे हुन्छ एउटा छोरा पालेर बस तिमी, त्यसलाई छोडिदेऊ भन्नुभयो। म अलग्गै बस्छु।
अलग्गै बस्नुहुन्छ। अब भोलि यति सानो बच्चाको दिमागमा पनि कति धेरै असर पर्न सक्ला।
हजुर, म अलग्गै बस्छु।
सुत्न पर्यो, टाइममा सुत्न पर्यो, खाइराख्नुपर्छ यो बच्चा होइन, राम्रोसँग सुत्न पाउनु भएको छैन होला बच्चाले पनि।
हजुर
बिहानदेखि बेलुकासम्म यत्तिकै हो, रक्सी खाने, टर्चर गर्ने, तपाईँहरूलाई मुख छान्ने।
हजुर, यत्तिकै हो। हजुर, यत्तिकै हो। सबैलाई यतापट्टि सबै दिदीहरूलाई सोद्धा हुन्छ, उतापट्टि सबै दिदीहरूलाई सोद्धा हुन्छ, सबैले मलाई चिन्नुहुन्छ, कति माया गर्नुहुन्छ उहाँ दिदीहरूले नि मलाई यस्तो अवस्थाको भनेर सबैले चिन्नुहुन्छ, सबैलाई थाहा छ। मैले झुटो बोलेको भने सबैलाई थाहा छ। तपाईँहरूले हेर्नुभयो कस्तो त्यो हालत भनेर।
अझै हामीलाई त मैले रक्सी खाएको भन्दै बियरको बोतल देखाउँदै त्यो भिडियोहरू त्यो हेरि नसक्नु छ। तपाईँलाई चाहिँ सुरुवाती जब बिहे गरिसके पछाडि पनि हातपात गर्नुहुन्थ्यो, तपाईँलाई यस्तो नराम्रो व्यवहार नै गर्नुहुन्थ्यो? हामीसँग त रुनुहुन्थ्यो त एकदमै धेरै।
त्यति बेला चाहिँ सुरुमा आउँदाखेरि चाहिँ म आउँदाखेरि नै मैले थाहा पाएको हो यस्तो खाने रहेछ भनेर। तर मैले चाहिँ थाहा थिएन कि यस्तो खान्छ यस्तो गर्छ भनेर। तर मैले आएँ, तर मैले भोगेँ, त्यो मलाई बल्ल थाहा भयो नि त। त्यसपछि म माइत गएँ। माइत गएपछि मम्मीहरूले सबै बुवाहरूले सम्झाउनु भयो, ज्वाइँ साहब यस्तो नखानु, अब यस्तो नगर्नु, अबदेखि सुध्रिनु, अब दुईजना मिलेर गरेर खानु भन्ने उहाँले सबै माफी माग्यो। माफी मागेर चाहिँ मम्मीले चाहिँ ठिकै छ नि त, अब छोरी हो, छोरीको जात अर्का घर गइसकेपछि अब घर घरै खानु बिचरा यस्तो अवस्थाको रहेछ, तैँले साथ दियो भने तँलाई नै राम्रो हुन्छ भनेर भन्नुभयो। उहाँले सम्झाएर पढाउनु भयो। जस्तो भए नि मम्मी हुनुहुन्छ त्यो पनि पढाउनु भयो। पढाइसकेपछि यहाँ आएर कति 1-2 महिना खाएको जस्तो गरेन, अनि 1-2 महिना सुध्रेको जस्तो गऱ्यो। अनि बाहिर बाहिर गर्दै खाँदै खाँदै गयो। मैले सहेँ, त्यही पनि केही छैन। अब म आफ्नो काममा जान्थेँ, ऊ चाहिँ यहाँ घरमा आउँदाखेरि खाएर बसेको हुन्थ्यो कि, खाएर बसेको हुन्थ्यो।
जहिले पनि
कहिले भाँडै नधोइदिने आएर भाँडा धोएर खाना पकाएर खानु पर्थ्यो मैले। तर त्यही पनि मैले भनेन, ठिकै छ अब आज नसुध्रिने कुनै दिन सुध्रेला सुध्रेला भन्यो। तर बच्चा भयो, बच्चा भइसकेपछि फेरि मैले बच्चा फाल्ने पनि कोसिस गरेँ, तर मैले सकेन। बच्चा अब भइसकेपछि किन फाल्नु, सुध्रेला बच्चा भएपछि भने, तर पनि सुध्रेन। अनि त्यही हो, त्यही नै।
रक्सी नखाएको बेलामा चाहिँ तपाईँलाई हातपात गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
रक्सी नखाएको बेला त त्यति बोल्दा पनि बोल्दैन। अब केही काम त गर्नु पऱ्यो नि त, सधैँ अरूको भरमा त पर्नु भएन नि त। अब जति जेलसम्म मैले सकेँ त्यति काम गरेँ। अब बच्चा छ मेरो, हेर्नु पऱ्यो, हेर्ने मान्छे नि कोही छैनन्। अब उसले कतै दोहोरीतिर गर्नु पऱ्यो, दोहोरीतिर गयो भने रक्सी खाएर दोहोरीको साहुसँगै झगडा गर्छन्, अनि कसैले कामै राख्दैनन् के। त्यो अस्ति नै एकजना दाइले भन्नुभएको थियो, त्यस भाइको बानी नै राम्रो छैन, अनि त्यसपछि अनि के मैले राख्नु दोहोरीमा भनेर उहाँले पनि राख्नु हुँदैन कि यता। अनि त्यही भएर त्यो ऊ के बालचन्द्र दाईहरूले पनि राख्नु हुँदैन कि, अब सबैले बानी थाहा भइसक्यो नि त उसको। त्यो त्यही पनि मैले भनेकै थिएन कि, किनकि म आफ्नो घरको कुरा चाहिँ किन मैले बाहिर चाहिँ भन्नु, दुनियाँ किन हँसाउनु, आफ्नैमा सीमित राख्छु जे भयो नि भनेको थिएँ। तर आज बाध्य नै बनाएँ बोल्नलाई।
झर्ना चाहिँ फुपूको छोरी है, अब भाउजू होइन भाइ भनौँ न, तपाईँलाई पनि थाहा छ होला।
उहाँलाई पनि थाहा छ।
अब यो हामीले देखिहाल्यौँ नि, यहाँ रक्सी पोख्ने, यहाँ तोडफोड गर्ने होइन, हामीलाई नै धम्की दिने यस्ता चिजहरू गतिविधिहरू धेरै आइरहँदाखेरि अब केही टाइम त एडजस्ट हुन गाह्रो नै होला। झर्ना एक्लै बस्नुहुन्छ?
होइन, मसँग त भाइ छ अनि बाबु छ मेरो। म अब जे भयो नि लैजान्छु भनेको छु, असजिलो भयो भने के गर्नु त अब यस्तो अवस्थामा होइन।
ज्यान त जोगाइदिनु पऱ्यो नि होइन।
हजुर मैले भाउजूलाई लैजान्छु, केही दिन मसँगै राख्छु भनेको छु। अब भाउजूलाई लिएर जान्छु म अहिले।
तुरन्त जानु न त, केही समयसम्म बहिनीसँग बस्नु, त्यस पछाडि हामीसँग तपाईँको साथमा केही पऱ्यो भने हामीलाई फोन गर्नु होइन। तपाईँलाई के कसो गर्नुपर्छ सबै हामी गर्छौँ, रुम खोज्नेदेखिबाट तपाईँलाई सेटल गराउनेदेखिबाट सबै हामी गर्छौँ। 2-4 दिन आफ्नो ज्यान आफ्नो छोराको लागि भयो भने त तपाईँ आफू त बाँच्नु पऱ्यो नि त होइन। आफ्नो ज्यानभन्दा ठुलो भर्खर तपाईँको यो सुत्केरी अवस्थामा हुनुहुन्छ तपाईँ, अब छोरा तपाईँको काखमा च्यापेर राख्नु भएको छ होइन। केही टाइम बहिनीसँग गएर बस्नुहुन्छ त हजुर? यहाँ बस्नुभयो भने त म तपाईँ सेफ त देखिनँ मैले, त्यस भाइको त्यो कर्तुतहरू, त्यो रक्सी खाएर आएका बोलीहरू, त्यो व्यवहारहरू देखेर तपाईँको ज्यान त तलमाथि होला। तपाईँसँगै हेर्नु त यति कलिलो छोरा हुनुहुन्छ तपाईँको साथमा, जानुहुन्छ बहिनीसँग?
जान्छु, 1-2 दिन चाहिँ बस्छु, अनि केही भएन भने चाहिँ अब घर पनि फोन गर्छु, अनि फोन गरेर मम्मीहरूले के भन्नुहुन्छ अनि त्यही अनुसार पनि गर्छु। अब सोध्छु म 1-2 दिन भइ गएर फ्रेस हुन्छु, त्यसपछि चाहिँ सोध्छु के हुन्छ।
फेरि खोज्दै आउने हो कि तपाईँको कोठा देख्नु भएको छ?
अब देख्नु त भएको छ, अब आउँछ कि भन्ने पनि लागिरहेको छ, तर आए पनि त्यहाँ राति जान मिल्दैन, घरबेटीले जान दिन्न। भाइ हुनुहुन्छ रुममा, दिनमा राति भाइ हुन्छ रुममा, राति चाहिँ म काममा जान्छु अनि दिनमा म आफै हुन्छु, त्यहाँ त म आउनै दिन्न त्यसलाई।
अब सहयोगबाट आएका पैसाहरू चाहिँ रक्सी खाएरै उडाउने हो। त्यस भाइले जहिले पनि तपाईँलाई कहिले पनि यति पैसा आयो भनेर कहिले तपाईँको हातमा दिनु भएन?
त्यो त मलाई थाहा भएन, अब तपाईँहरूले पहिला सहयोग गर्नुभयो होला त्यो थाहा भएन, अब दिनुभयो होला त्यो। म आएपछि चाहिँ गोपाल दाईले चाहिँ दिनुभएको थियो त्यो पैसा र मैले त्यहाँ काम गरेको पैसा ल्याएर चाहिँ सामान जोडेँ। सिलिन्डर पनि थिएन, चुल्हा केही पनि थिएन, सबै यो सामान मैले जोडेकै हो। अनि जोडेँ। अनि त्यसपछि चाहिँ सहयोग चाहिँ मम्मीले गर्नुभएको थियो, मम्मीले गर्नुभयो, मम्मीले कति सहयोग गर्नुभयो। अनि धेरै मम्मी आउनुभयो यहाँ पनि, हामीसँग भेट भयो, कुराकानी भयो, मम्मीलाई नि अलिकता सबै भयो। अनि मम्मीले के सोच्नुभयो कि बाबुको यस्तो अवस्था छ, आँखाको अपरेसन गरिदिने भनेर धेरै उहाँले नै सोच्नुभयो कि। अनि सोच्नुभयो चाहिँ ठिकै छ अनि भनेर, अनि के अरे मिडियामा गएर अनि भनेर बाबुको आँखालाई गरिदिउँला भनेर सोच्नु भएको थियो उहाँले। तर मम्मीले आज 40,000 पठाइदिनु भयो, तर उसले सबै पैसा खाएर सकायो। मैले नभनौँ भने नि पछि फेरि मलाई नै आरोप आउँछ कि भनेर मैले चाहिँ यो भनेको हो।
तपाईँ श्रीमती भइसके पछाडि उसको साथ पनि हुन्छ नि त।
किन भनेन मलाई भन्छ नि त पछि, तिम्रो दुईजना मिलेर खायो अब उसलाई मात्रै लगायो भनेर भन्न सक्नुहुन्छ नि त। त्यही भएर चाहिँ मैले भनेँ।
अनि भनेपछि उसले भन्यो कि मेरो मम्मीलाई र आन्टीलाई कुरा लगाइस्, तैँले मेरो सहयोग आउने बाटो बन्द गरिस्, अब त यहाँ नबस, बाबुलाई यहाँ राख, म बच्चालाई हेर्छु, त जहाँ जान्छु जा भनेर भन्यो। अनि
ए बच्चाको मात्रै, बच्चाको चाहिँ माया छ, तपाईँको माया चाहिँ छैन तेज भाइलाई।
छैन, बच्चाको नि के माया हुने, त्यो त्यस्तो खाएको मान्छेले माया गर्छ बच्चालाई? बच्चालाई हेर्नेमा यो त बच्चा कस्तो छ के छ थाहा हुनुपर्छ नि त, खाएर हिँड्छ कसै हुँदैन नि त। बिचरा कति दिदीहरूले कति सहयोग गर्नुभयो, पास्टर आमाहरू बुवाहरूले उहाँहरूले कति सहयोग गर्नुभयो मेरो लागि, तर ऊ त्यस्तै भएर हिँड्यो।
अझै यता न उताको झन् त्यहीँ काखमा छोरा आइसके पछाडि तेज भाइले यता न उताको बनाइदिनु भयो।
हजुर हजुर, यता न उता बनाएँ, यस्तो बनाउँछ भनेर मैले सोचेको पनि थिएन कि। तर उता 2 महिना नखाँदा चाहिँ मैले के सोचेँ, ए अब त सुध्रिनु भएछ, ठिकै छ, मलाई खुसी लागेको थियो। तर आज चाहिँ दुःखी बनाउनु भयो, ठिकै छ। म चाहिँ उसँग बस्न चाहिँ चाहन्न, अब म चाहिँ अलग्गै बस्ने, उसँग चाहिँ म बस्ने।
अलग त अब सँगै त कसरी बस्ने यस्तो देख्दा देख्दै तपाईँहरू मिल्नुपर्छ भनेर नि हामीले तपाईँलाई भन्न पनि सक्दैनौँ होइन।
म चाहिँ सक्दिनँ।
अब दिनरात रक्सी खाने आउने कुट्ने त्यो गाह्रो त भइ नै हाल्छ। अब धर्म आमालाई पनि थाहा भयो होला तेज भाइको करतुतहरू है।
मम्मीलाई सबभन्दा चाहिँ आन्टीलाई थाहा भएको हो। एकजना आन्टी हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ उहाँ आन्टी चाहिँ। उहाँ आन्टीले चाहिँ 40,000को मोबाइल लिएर उहाँले दिनुभयो कि, किनकि उसले गरी खाला अनि बच्चा यस्तो छ, ऊ पनि यस्तो अवस्थाको छ, अहिले बुढीले काम गर्न सक्दैन, गरी खाला भनेर चाहिँ उहाँले चाहिँ 40,000को मोबाइल ल्याएर उहाँको छोरालाई चाहिँ भनेर ल्याएर दिनुभयो। एकचोटि 20,000 दिनुभयो, एकचोटि 5,000 दिनुभयो, एकचोटि 1,000 दिनुभयो, मतलब कति 26,000 दिनुभयो उहाँले। किन झुट बोल्नु, 26,000 दिनुभयो, तर मलाई त्यो पैसा 1 रुपियाँ मैले पाएन। उहाँले नै के गर्नुभयो, उहाँको खातामा हालिदिनु भएको हो। उहाँको एसिया ब्याङ्कको सबै छ, मेरो केही पनि छैन, उहाँलाई नै हालिदिनु भएको हो। मलाई अरू चाहिँ के थाहा, यति छैन, बनाएको छैन मैले।
तपाईँको खाता नम्बर पनि छैन तुलसा? बनाएको छैन है। अब के गर्ने त? अब तपाईँले खाएको छैन भन्नुहुन्छ, तपाईँको साथमा पैसा छ त?
मसँग अहिले पैसा छैन, म किन झुट बोल्नु, हजुर मसँग अहिले 1 रुपियाँ पनि छैन।
छैन है।
हजुर,
छोरा कसरी अब
अस्ति मेरो भाइले, मैले चाहिँ भाइलाई चाहिँ बाबु चामल सकिएछ, ग्यास सकिएछ, अनि के अरे पैसा हालिदियो भनेर भाइले चाहिँ मलाई 5,000 हालिदिएन, मैले ग्यास र चामल भरेको। म चाहिँ झुट चाहिँ बोल्दिनँ। 2 दिनसम्म चाहिँ चामल र ग्यास थिएन,
मतलबै छैन है, कोठामा के छ छैन, के खायो।
मतलब छैन। त्यो छैन, त्यो मतलब छैन, त्यो पनि मैले भनेको छैन। र भाइलाई अब भनेर अनि भाइले चाहिँ यस्तो यस्तो रहेछ अनि भनेर चाहिँ 5,000 उसकै हिसाबमा हालेर अनि मैले त्यो पैसा चाहिँ दियो, किनकि मैले लडेर पनि लिएँ नि त, किनकि मलाई ग्यास र चामल खान त चाहियो नि, त्यो लडेर पनि लिएँ मैले।
त्यो पैसा चाहिँ दियो नि दिन त फेरि।
त्यो त मेरो भाइले पठाएको पैसा हो नि, म त त्यो त लडेरै लिन्छु, किनकि म लडेर लिएँ। अनि लिएर चाहिँ दाइकोमा गएर चाहिँ 2200को चामल ल्याएँ अनि 2000को ग्यास भरेँ।
त्यही पनि तपाईँले एक हप्ता भयो केही पनि खानु भएको छैन।
मैले एक हप्ता भयो, आज एक हप्ता ट्याक्कै भयो मैले खाना नखाएको, खाना पनि त्यस्तै छ।
अहिले अलिक बढी भएको हो रक्सी खानालाई।
अहिले चाहिँ बढी नै भएको।
त्यो केटीहरू लिएर जाने यताउता
केटी लिएर हिजो चाहिँ एउटा केटी लिएर हिँडेको, मैले खुदै देखेको, सबै आमाले देख्नु भएको छ।
तपाईँले देखायो है।
त्यो दिदीले, उतापट्टिको दिदीले मलाई भनिदिनु भएको, बहिनी के अरे दिदी बहिनी त्यहाँ पैसा उडा भने साँच्ची गएको त पुरा 500-500को नोट निकालेको रहेछ, ट्याक्कै 10,000 निकालेको थियो।
बाहिर
आमाले दिएको पैसा हो।
मम्मीले दिएको पैसा हो त्यो, अरू कसैले दियो होइन, मम्मीले दिएको 500-500को नोट भर भर उडाएको थियो, उडाएको थियो।
तपाईँकै अगाडि।
मलाई उडाएको। अनि त्यो भाइले चाहिँ बहिनी पैसा खोसेर लानु न भनेर भन्यो। म कसरी खोसेर लानु सक्छु मैले?
अब तपाईँको परिवारमा पनि अब तपाईँलाई जन्म दिने आमा हुनुहुन्न होइन, तपाईँको सौतेनी आमा हुनुहुन्छ। अस्ति भन्नुभएको थियो सुत्केरी हुँदा पनि मलाई कसैले वास्ता गरेन भन्नुभएको थियो।
हजुर,
अब घरै गएर बस्दा पनि त तपाईँलाई खुसी कहाँ मिल्छ होला र होइन, सुख कहाँ मिल्छ होला र, त्यति वास्ता त हुँदैन होला।
त्यो त खुसी त मिल्दैन,
त्यहाँ गएर पनि तपाईँले दुःखै गर्नुपर्छ होला, दुःखै पाउनुपर्छ होला तुलसा होइन। अब घर गएर चाहिँ के गर्नुहुन्छ त तपाईँ? नेपालगञ्ज हो तपाईँको घर, त्यहाँ पनि खासै तपाईँलाई खुसी मिल्छ जस्तो त लाग्दैन मलाई।
त्यो त हो, खुसी त मिल्दैन, अब त्यही पनि सहन पर्यो। योभन्दा चाहिँ त्यही ठिक हो, किनकि अब जस्तै भने आफ्नो गाउँघरमा सबैजना हुनुहुन्छ, हेल्प गर्नु होला नि, कमसेकम बुझ्नु होला नि। नभए नि भाइले भनेको छ कि म आउँछु कि तपाईँ आउनु दिदी।
भाइ कता हुनुहुन्छ?
भाइ चाहिँ अहिले एउटा चाहिँ इन्डिया छ, सानो भाइ चाहिँ, अहिले ठुलो भाइ चाहिँ नेपालमै छ, काम गर्छ बिचरा।
यहीँ काठमाडौँमा हुनुहुन्छ कि नेपालगञ्जमै हुनुहुन्छ है?
उनीहरू अहिले काठमाडौँमा छैन, नेपालगञ्जै छ। अनि आइज यतै भन्नेछ भाइले पनि, तर अब हतार भएर पनि जानु पनि भएन नि त।
ओहो, ए यो त सल्टाउनु पर्यो नि त।
अब त्यही भएर मम्मी। हजुर।
अब तेज भाइसँग अहिले त कुरा गर्न सक्ने अवस्थामै हुनुहुन्न। तेज भाइ एकदमै रक्सी खाएर फिटान हुनुभएको छ होइन। अब होसमा आइसके पछाडि तेज भाइसँग बसेर नि म कुराकानी त गर्छु नै भाइसँग। सुध्रिनेवाला त हुनुहुन्न यो पहिल्यैबाट। अब धेरै कलाकारहरूले पनि अब देखिसक्नु भएको छ उहाँको हरकतहरू होइन। अब पहिला पनि त्यत्रो अब केसहरू आएकै हो, देखेकै हो होइन। अब यो छोरालाई के गर्नुहुन्छ त? अब खुवाउन पर्यो राम्रोसँग, छोराको लागि भए पनि त गर्नु पर्यो नि त तुलसा।
म छोराको लागि चाहिँ जे पनि गर्छु, म गर्छु चाहिँ। उसलाई चाहिँ म छोरा दिँदैन, किनकि उसले मेरो छोरालाई हेर्न सक्दैन, म आफै हेर्छु छोरा चाहिँ, म हेर्न चाहिँ म उसलाई चाहिँ छोरा दिँदैन।
दिने कुरा नै भएन नि त।
हजुर।
1.5 महिनाको छोरा कहाँबाट दिनु मिल्छ?
भन्छन् अनि के अरे सबैले भन्छन् के अरे छोरा चाहिँ बाउकै हक लाग्छ भन्छन् नि, तर होइन, म चाहिँ छोरा चाहिँ दिँदिनँ, किनकि हजुर
दुःख गरेर जन्माउने आफू यस्तो बाबुलाई छोरा छोडिदियो भने के हुन्छ छोराको हालत सोच्नु त।
त्यही त, म चाहिँ छोरा चाहिँ छोड्दिनँ।
आफै सम्हालिन सकिरहेन, छोरा माग्दै मैले नि भनेको मिल्दैन भनेर भनेको, ए धेरै नबोल भनेर कहाँ हिँड्यो कहाँ हिँड्यो।
कुट्नु पनि भयो धेरै नै तपाईँलाई चोटपटक लाग्ने
कुटेको आमालाई सोध्दिनँ, उतापट्टि भाइले मलाई तानेको।
के भनेको के हातले हान्ने कि अरू केही?
अघि नै त यी बहिनी नआउँदाखेरि भित्रबाट चुको लगाएर माथिको मलाई उता चक्कु लिएर हान्न आएको थियो। अनि मैले उतापट्टि आमालाई बोलाएँ, आमाले कराइदिनु भयो, के गरेको हाँ त्यस्तो भने, के गरे होइन आमा भने उ त्यो चक्कु लुकाएको हो कि, मैले झुट बोलेको होइन।
त्यो चक्कुले तपाईँलाई लागेको भए
मलाई लाग्यो त केही छैन, बाबुलाई लाग्यो भए त के गर्छ।
कस्तो छोरा छ है, कस्तो हरामी भयो तेज भाइ त।
झुट बोल्न नि
तपाईँ यहाँ नबस्नु, तपाईँ त एकदमै सुरक्षित त हुनुहुन्न तुलसा। बरु 2-4 दिन बहिनीकोमा जानु, हामी कोठा खोजौँला होइन, तपाईँको लागि पनि अब हेरौँला हामीले पनि, तपाईँले एउटा रुम खोजेर तपाईँलाई सेटल गराइदिउँला। अब तपाईँ नेपालगञ्ज चाहिँ जानुहुन्छ भने पनि ठिक छ, हामी रकम दिएर तपाईँलाई घरसम्म पुर्याउने वातावरण पनि बनाइदिउँला होइन। के गर्नुहुन्छ तपाईँ? काठमाडौँमै बसेर के गर्छु म छोराको लागि भन्नुहुन्छ कि तपाईँ घरै जान्छु भन्ने तपाईँ उयो गर्नुहुन्छ, डिसिजन लिनुहुन्छ?
अब म सोचिरहेको छु के गर्ने भनेर। माइत जाऊँ भने नि अब मम्मी हुनु त हुनुहुन्छ, तर मम्मीले फेरि केही भने आफ्नो आमा भएको त मम्मी भएको त म कहिले नै गइसक्थेँ, म आउनु पनि थिएन यससँग।
आफ्नो आमा भएको भए
तर अब मम्मी नभएपछि अब यही त हो, यस्तै जिन्दगी हुने रहेछ छोरी मान्छेको, जहाँ गए पनि सुख नहुने रहेछ।
नरुनु, हामी छौँ नि त।
अब के गर्ने भने खै सोचिरहेको छु।
ठिक छ, अब केही टाइम भाउजूलाई बच्चालाई चाहिँ सँगै हजुरसँगै राख्नु। अब अहिले यहाँ कोठा पनि भन्ने बित्तिकै पाइँदैन होइन। यो सबै तपाईँले जोड्नु भएको सामान होइन त?
यो चाहिँ होइन, यो खाट चाहिँ उसकै हो, अनि यो दराज चाहिँ मम्मीले किनिदिनु भएको हो हामीलाई, मलाई नै भनेर किनिदिनु भएको थियो।
मम्मीले
मम्मीले चाहिँ किनिदिनु भएको, किनकि अब कोही आयो भने चाहिँ टक्क कपडाहरू राख्नुहुन्छ भनेर चाहिँ मम्मीले किनिदिनु भएको हो। अरू सामान चाहिँ सबै मैले जोडेको, उसले चाहिँ केही छैन जोडेको, यो सबै म र्याकहरू सब मैले जोडेको, यो सामान चाहिँ मैले जोडेको।
सबैले तपाईँ ठिक छ। अब के गर्नुहुन्छ तपाईँ? नेपालगञ्ज चाहिँ जानुहुन्छ कि यतै बसेर होइन म काम गर्छु भने पनि ठिक छ होइन।
हजुर।
अब तपाईँसँग एक रुपियाँ पनि पैसा छैन भन्नुभएको छ, त्यो पनि हामीले गरिदिउँला, टेन्सन नगर्नु। अहिलेलाई चाहिँ पहिला सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो छोराको हेल्थ। खाता नम्बर छैन है कुनै ब्याङ्कमा पनि छैन त, खोल्नु पऱ्यो नि त।
छैन मेरो केही पनि छैन, खोलेको छैन मैले, किनकि अब उहिले पठाउँथ्यो सबैजनाले उसँग कन्ट्याक्ट हुने, अब मसँग त खासै बोल्नुहुन्न नि त।
अब खोल्नु है।
अहिले अहिले मात्रै सबैले चिनेर चाहिँ दिदीहरू चाहिँ अलिअलि साथी हुनुभएको, आन्टीहरू मम्मी सबै अहिले साथी हुनुभएको नि त। अब बिस्तारै उसको पनि करतुत थाहा भयो नि त मम्मीहरूलाई पनि। अब मैले पहिला भन्दाखेरि विश्वास मान्नुहुन्थेन, अहिले चाहिँ अलिक थाहा भयो नि त।
ओके ठिक छ। यदि कसैले तेज भाइलाई अझै पनि सहयोग गर्दै हुनुहुन्छ भने चाहिँ सहयोग नगरिदिनु होला होइन, किनभने उहाँले चाहिँ त्यो सहयोग गरेको पैसाहरू चाहिँ रक्सी खाने, केटीलाई लिएर हिँड्ने, घरमा आउने श्रीमती कुट्ने, छोरालाई मोबाइल हान्नु भयो नि त भन्नु है, मोबाइल हान्ने,
मोबाइलले हानेको हानेको, यो त दुईचोटि नै हानेको, अस्ति पनि हानेको हो, हिजो पनि हानेको, हिजो पनि हानेको, हजुर हानेको। ल्या भनेर यस्तै तानेको, बच्चाको हात त्यस्तरी तानेको, मैले यस्तो गरेर छुटाउँदा यहाँबाट धकलेको अपर ठोकेको थियो। अनि म बल्ल बल्ल ढोका खोलेर म भागेको आमाको कोठामा। अनि उतापट्टि भाइले, दाइ यस्तो किन गर्नुहुन्छ तपाईँले, बिचरा भर्खर यस्तो भएको छ दिदी, बच्चा सानो बच्चा छ भनेर भाइले सम्झाउँदा भाइसँग त गएर सुतिस् भनेर मलाई आरोप लगाएको।
छि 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 छि, त्यस्तोसम्म पनि है।
त्यस्तोसम्म मलाई भनेको।
ल ठिक छ, त्यस भाइसँग नबस्नु तपाईँ, केही समयसम्म चाहिँ बहिनीसँग गएर तपाईँ बस्नु। अनि त्यस पछाडि हामी के गर्नुपर्छ गरौँला है। तपाईँलाई केही अप्ठ्यारो तलमाथि पऱ्यो भने गोपाल हुनुहुन्छ, म छु, मलाई फोन गर्नु पनि सक्नुहुन्छ, गोपाल दाइलाई पनि फोन गर्नु सक्नुहुन्छ है। केही पऱ्यो भने केही टेन्सन नलिकन आफ्नो चाहिँ एकदम केयर गर्नु, खानुपर्छ टन्न है, छोराको लागि भए पनि छोरालाई दुध खुवाउनु पर्यो नि होइन? के खुवाइराख्नु भएको छ छोरालाई?
अरू के खुवाएको छैन, दुधै खान्छ बाबुले त।
पुगेको छ?
भर्खर पुगेको त होला, भर्खर त अब आज 21 गते हो नि, आज बल्ल त 2 महिना पुग्यो बाबु।
बल्ल है।
हजुर।
ओके ल, आफ्नो हेल्थ पनि केयर गर्नु, केही पऱ्यो भने हामीलाई खबर गर्नु है। ल हुन्छ,
हस् हुन्छ।
हुन्छ।
हस्।